मिन घिसिङ ब्रदर, तपाईँ पनि गलत हुनुहुन्छ है यो कुरामा। यो कुरामा यदि जलन हुने भएको भए है, जलन हुन्थ्यो भने धेरै पहिला हुन्थ्यो, अहिले आएर हुँदैन थियो जलन भन्ने कुरा, बुझ्नुभयो नि। र अर्को कुरा, जलन हुनुपर्ने कारण पनि छैन। दोस्रो कुरा भनेको जलन यस्तो कुरामा होस् कि अरू नै कुरामा क्या, तर कसैले एउटा छोरी चेलीबेटी म पीडित छु भनेर भन्दै गर्दा उसको आँसु देख्न नसकेर बोल्दैछ भने यसलाई जलन भनिँदैन, सत्य भनिन्छ। यो सत्यलाई स्वीकार्नुहोस्, त्यही भन्छु म चाहिँ, बुझ्नुभयो। उहाँले सकेसम्म सरी भनेर होइन, आफ्नो श्रीमतीलाई कसैलाई सरी भन्नु पर्दैन, आफ्नो श्रीमतीलाई सरी भनेर यो कुरा टुङ्ग्याउँदा राम्रो। आफूले गल्ती गरिसकेपछि आफ्नो गल्तीलाई स्वीकार गरेर है यो टपिक्सलाई इन्डिङ गरेको राम्रो। आफ्नो श्रीमतीलाई सरी भन्न नसक्ने पुरुष के काम हो भनेको कि? गल्ती गरिसकेपछि पनि आफ्नो श्रीमतीलाई झुकेर सरी भन्न सक्दैन भने त्यो मान्छेको के इज्जत हुन्छ भनेको? त्यो छोरा मान्छेको के इज्जत जसले गल्ती गरेर पनि सरी भन्न सक्दैन? गल्ती भनेको श्रीमतीको मन दुखाउनु, श्रीमतीको आँखाबाट आँसु खसाल्नु है, पिट्नै पर्छ कुट्नै पर्छ भन्ने होइन। गल्ती त्यसलाई मात्रै भनिँदैन। कसैलाई सरी, आफ्नै श्रीमतीलाई सरी भन्न नसक्नेलाई अब के भन्नु है? उल्टै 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 के भन्छ अरे, उल्टै गाली गरेर होइन, उल्टै फोर्स गरेर अनि उल्टै अनि मनदेखि नै राख्नु पर्यो क्या, मनदेखि नै घुमेको फोटोहरू राख्नु पर्यो, मनदेखि नै माया गरेको पिक्चरहरू आउनु पर्यो, जहाँ बुढाबुढीको स्माइल फेस होस्, मनदेखि खुलेको पिक्चरहरू आउनु पर्यो क्या। ए त्यो होइन कि जबरजस्ती गाली गरेर होइन, उयो फोर्स गरेर जबरजस्ती त्यो के भन्छ त्यो देख्दाखेरि पनि त्यस्तै क्या, यो कति चासो गरेको र कति कुरा गरेको भन्नेहरू चाहिँ तिमीहरूलाई चाहिँ अर्काको बिचमा चाहिँ तिमीहरू चाहिँ को हो त फेरि? तिमीहरूलाई चाहिँ किन चासो परेको छ त? म जेसुकै बारेमा बोलौँ है, जेसुकै विषयमा बोलौँ, तिमीहरूलाई चाहिँ किन चासो त? जब कि तिमीहरूलाई अर्का कुरा गर्न मन पर्दैन भनेपछि तिमीहरू चाहिँ अर्का कुरा गरेको ठाउँमा आएर किन टिका टिप्पणी दिन्छौ त? तिमीहरू चाहिँ जब कि मैले फलानु फलानु भनेर भनेकै छैन, तिमीहरूलाई चाहिँ किन मन दुखिरहेछ? अचम्म। अब के अरे आफ्नो श्रीमतीलाई सरी भन्न सक्दैन भने त अब मलाई नि के भन्नु छ र त नि? थोरै मैले मलाई भन्नु भनेको र होइन, थोरै मैले अब छिछि भनेर सत्य कुरा लुक्दैन, सत्य कुरा झुक्दैन, छिछि भनेर हुने केही पनि होइन। के हुन्छ सत्य कुरा भनेर? केही हुँदैन। छिछि भनेर नि हुनेवाला केही होइन है। सत्य कुरा तिमीहरूको अगाडि खुलित्तै निस्किसक्यो। अब बिचरा सत्य कुरालाई पचाउन नसकेर तिमीहरूलाई गाह्रो भइरहेको छ है। अब एउटा के भनेछ भने पीडित भएको कुरा चाहिँ दिमागमा छैन होइन, हद पार गरेको कुरा है, अलिकति समय नदिएको कुरा, आफूलाई अलिकति गाह्रो परेको कुरा तिमीहरूलाई चाहिँ दिमागमा छैन। अनि त्यस पछाडि त्यही व्यक्तिगत कुरा गर्यो भन्ने कुरा मात्रै तिमीहरूको दिमागमा छ। तिमीहरू सत्य मान्छे हुन्थ्यौ भने दुइटै कुरालाई ठाउँमा राख्थ्यौ होला क्या, दुइटै कुरालाई बराबर राख्थ्यौ होला के। अनि त्यो कुरा चाहिँ छैन होइन, केही फरक पर्नेवाला छैन। यो जति पनि छ नि यस्तो मान्छेहरू होइन, ल मानौँ न यिनीहरू सही हुन्थ्यो भने व्यक्तिगत कुरा गरेको त हो, तर के अरे उसले पनि आफ्नो श्रीमतीलाई चाहिँ पीडित चाहिँ बनाएको हो भनेर यसरी जोख्न सक्थ्यो क्या। तर यिनीहरूको दिमागमा त भुस भरिएको छ, अर्को कुरा चाहिँ देख्दैन, अनि त्यही एउटा कुरालाई मात्रै उयो निकालेर लिएर आउँछ। छ्या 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 छ्या, तिमीहरू के अरे पागल, डिप्रेसन, यो जति पनि कमेन्ट छिछि लेखेको छ नि यो सबै तिमीहरू हो क्या। यो जति पनि छ नि अर्काको घर भाड्ने, अर्काको श्रीमती मन पराउने, अर्काको श्रीमान खोज्ने, अनि के भन्छ अरे सत्य कुरालाई पचाउन नसक्ने हो, यिनीहरू हो।
अरू त राम्रो मान्छेलाई त यस्तो, ए राम्रो मान्छेले त गुड भन्छ, हो सही कुरा हो भन्छ क्या। यो मलाई त्यस्तै लागिरहेछ क्या, यो जतिलाई नि पेच परिरहेछ नि, यो पेच पर्ने किनकि उनीहरूको कुरा होइन नि त यो त, तर तिनीहरूलाई किन घोचिरहेछ? जसले अर्काको श्रीमान खोजिरहेछ, जसले अर्काको श्रीमती खोजिरहेको छ, जसले चाहिँ घरकोलाई रुवाइरहेको छ, तिनीहरूलाई यो कुरा पचेकै छैन साथीहरू। 100% यो कुरा पचेको छैन। जसलाई चसक चसक मुटुभित्र लगाइराख के यो किन बोल्यो भनेर। म त बोल्छु, मेरो चाहे जो दाइ भाइ होस् कि दिदीबहिनी होस् कि जोसुकै होस् है, छन् थुप्रैजना, मेरैमा पनि होलान्, मेरै आफन्तहरू पनि होलान् यस्तो अर्काको घरकोलाई रुवाएर बाहिरकोलाई हँसाउनेहरू मेरै वरिपरि सर्कलमा छरछिमेकीमा मेरै नजिकका आफन्तहरू पनि छन्, तिनीहरूलाई पनि जेसुकै होस् के, मलाई त्यो तिनीहरूलाई असर पर्छ भनेर सत्य कुरा म लुकाउन सक्दिनँ। सत्य यही नै हो, तिमीहरूले अर्काको घरबार बिगारेर रुवाएर आफू खुसी भएर यो जति पनि गलत कुरालाई सपोर्ट गर्दैछौ तिमीहरू त्यही नै हो, बुझ्यौ नि? नभए यस्तो कुरालाई त कमसेकम सही भन्न त सक्थ्यौ नि त, कमसेकम एउटा छोरी मान्छेको पीडालाई लिएर बोलेको छ है भनेर सत्यलाई स्वीकार्न सक्थ्यौ नि त। खै त सत्यलाई स्वीकार्न सकेको होइन? एउटा कमसेकम गिभिना छोरीले चाहिँ, गिभिना नानीले चाहिँ एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको पीडामा बोल्दैछ है, भोलिको दिनमा मर्न बाध्य नहोस् है। है योभन्दा अगाडि टिकटकमा जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्थ्यो त्यो जस्तो अवस्था नहोस् है। एउटा छोरी मान्छेको पीडालाई निहालेर, नजिकबाट निहालेर प्रमाणसहित बोलेको छु क्या, प्रमाणसहित बोलेको छु। कुनै त्यो बौलाएर प्रमाण बिना त्यत्तिकै देखेको आधारमा बोलेको होइन क्या, प्रमाण भएर आधिकारिक कुराहरू भएर यो कुराहरू सामाजिक सञ्जालमा आएको, त्यसै बोलिँदैन कसैको बारेमा। अर्का कुरामा बोल्नु हुँदैन भनिन्छ, तर आफूलाई पर्दा मात्र बोल्ने होइन क्या, अरू धेरैजना छोरी चेलीबेटीलाई पर्यो भने बोल्नुपर्छ, तर कुरा सत्य हुनु पर्यो, पीडित हुनु पर्यो। त्यस्तो सिचुएसनमा सबै दिदीबहिनीहरू एक भएर बोल्नुपर्छ, ताकि भोलिको दिनमा अर्को छोरी चेलीबेटीलाई पर्दाखेरि ऊ एक्लै नहोस्। यो घरबार भाड्ने, समाजमा विकृति फैलाउने, अनि त्यस पछाडि फेरि आफै ठुलो पल्टेर छोरी मान्छेलाई फोर्स गरेर गाली गरेर तैँले गर्दा मेरो इज्जत गयो भनेर धम्काउने, थर्काउने, यो अनि त्यस पछाडि बोल्न मन नलागे पनि बोल्न बाध्य बनाउने यस्ताहरूलाई नि। अनि त्यस पछाडि फेरि आफ्नो नेपाली चेलीबेटीलाई पर बनाएर बाहिरकोलाई अँगालेर बिहे गर्नै बाध्य बनाउनेहरूलाई सबै चेलीबेटी दिदीबहिनी सबै मिलेर एकजुट भइसके पछाडि नि अनि बल्ल थाहा पाउँछ क्या घरबार भाड्नेहरू र यो विकृति विसङ्गति फैलाउनेहरू। के सामाजिक सञ्जालमा तिमीहरू मात्रै छौ? अरूले सामाजिक सञ्जाल हेर्नु पर्दैन? अरू दाजुभाइ दिदीबहिनीहरूले अनि अरू छोरी चेलीबेटीहरूले अरू पुरुषहरूले के सिक्छ? अलिकति समाजलाई राम्रो सन्देश दिने काम पनि गर के कहिलेकाहीँ। यो भाड्ने काम, यो फैलाउने काम, यो विकृति एउटा रोग जसरी कोभिड जसरी फैलाउने काम नगर। आज एउटाले गर्यो, भोलि अर्को अनम्यारिड केटाहरूलाई आयुष अलिजे जस्तो हुन्थ्यो भने ठिक छ त है, कसैको घरबार बिग्रिँदैन थियो, कसैको केही हुँदैन थियो, कसैको आँसु खस्दैन थियो, ठिक छ क्या। आयुष अलिजेहरूको राम्रो भयो, उहाँहरू सिङ्गल हुनुहुन्थ्यो, कसैलाई प्रब्लम भएन, एन्टरटेनमेन्ट भयो, रमाइलो भयो, बिहे पनि भयो, त्यो राम्रो कुरा हो। तर कसैको कारणले गर्दाखेरि हाम्रो नेपालको छोरी चेलीबेटीको आँखाबाट आँसु झर्छ भने त्यो गलत हो के? किन स्वीकार्न नसकेको त्यो कुरालाई? एउटा सिक्ने हो, सिक्ने होइन नि त, गलत भएको कुरालाई त गलत सिक्ने हो कि, गलत हो गलत हो भन्न सक्नुपर्छ के? अचम्मै लाग्छ मलाई, किन सिक्ने त्यस्तो प्रवृत्ति? राम्रो भयो अरे ल, पैसा कमाएर घरबार बनाएर सबै कुरा राम्रो भयो अरे, तर समाजमा त विकृति फैलियो नि त। सिङ्गल केटाकेटी हुन्थ्यो भने एकदमै राम्रो हुन्थ्यो, तर समाजमा त के हुँदो रहेछ, ए पाकिस्तानी केटा पाकिस्तानी केटीसँग घरमा बुढी भए पनि इक्स लडाएपछि पैसा आउँदो रहेछ, भ्युवर्स बढ्दो रहेछ, सबै कुरा राम्रो हुँदो रहेछ, लाइफ सेटल हुँदो रहेछ भन्ने एउटा गलत भ्रम फैलिएन समाजमा। अरूले पनि सिक्दैन यही कुरा, भोलि अर्को दिदीबहिनीले सिक्ला रे, अर्को दाजुभाइले सिक्ला रे, अनि यो राम्रो हो? होइन नि त, यो त राम्रो हुँदै होइन क्या, यो समाजलाई पच्ने काम हुँदै होइन, यो त समाजमा जरै फैलेको जस्तो भयो नि त, यो त फैलेकै हो, यो विकृति विसङ्गति फैलेकै हो। हामीलाई कुनै प्रब्लम छैन, सिङ्गल हो सिङ्गल, एउटा कुनै पनि दोस्रो व्यक्ति रुनु नपरोस्, चाहे श्रीमान चाहे श्रीमती, हाम्रो नेपाली दाजुभाइमाथि पनि यो पीडा हुनु भएन, नेपाली दिदीबहिनीमाथि यो पीडा हुनु भएन। बाँकी एकदमै राम्रो छ, तर नेपालको दाजुभाइ रुनु परेको छ, नेपालकै दिदीबहिनी रुनु परेको छ भनेपछि यो राम्रो होइन, यो विकृति हो। आफ्नो करियर बनाउने होडबाजीमा लागेर, पैसामा डुबेर, चुर्लुम्मै डुबेर समाजलाई विकृतितिर फैलाउने, अर्को व्यक्तिलाई प्रोत्साहन गर्ने काम राम्रो होइन। यति कुरा चाहिँ दिमागमा अलिकति अट्दैन, घुस्दैन, घुस्छ कि घुस्दैन? अचम्म लाग्छ मलाई त। त न्यायाधीश हो रे। न्यायाधीश हुन जरुरी छैन आफ्नो कुरा राख्नको लागि। अब जल्ने रे, के को जल्ने हो? के कुरा देखेर जल्नु छ र बरै? आफ्नो माना खानु छ, आफूले दुःख नगरेसम्म खान पाउने होइन। अब रिस गरेर खान पाउने, रिस गरेर सबै कुरा हुने भए त सबैले रिस गर्थ्यो होला त। ए, रिस गरेरै खान पुग्ने भएको भए यहाँ म मात्रै होइन, सबैले रिस गर्थ्यो होला त। के कुरा गरेको कि के बोल्या, के बोल्या हो? अब थोरै रिस गरेर मैले खान पाउने हो, मलाई पुग्ने हो? मैले काम नगरेसम्म मैले खान पाउने होइन। यदि रिस गरेर पुग्थ्यो भने सबैले रिस गर्थ्यो होला के। गलत नसोच्नु, सत्यलाई पचाउन नसकेपछि भन्ने नै यही हो, होइन? अब अरू त भन्ने कुरा नै हुँदैन। अब सत्यलाई पचाउन नसकेपछि भन्ने नै यही हो। हाँसो लाग्छ मलाई त, सत्यलाई स्वीकार्नु नसक्ने, अनि त्यसपछि अब के भनौँ के भनौँ हुँदो रहेछ, अनि त्यस पछाडि भन्ने नै त्यही हो के, अरू त के भन्न सकिन्छ र। र अर्को कुरा हेर्नु, अर्को कुरा धेरै के भन्छ अरे, सत्यलाई हजुरहरूले सत्यलाई र अर्को कुरा भनेको हेर्नु है, मलाई भलै गलत भन्नु होला, तर गलत गलत होइन, सत्य हो। र त्यो सत्य कुरा कहाँबाट कसरी के भयो भन्ने कुरा सबैलाई राम्रोसँग थाहा छ। अनि अझै पनि मलाई सत्य साबित गर्नुपर्छ भने मसँग धेरै प्रमाणहरू छन्, जुन प्रमाणहरूले अझै पनि क्या, अझै पनि, त्यही भएर तपाईँहरूले मलाई अझै धेरै प्रमाणहरू जुटाउनको लागि बाध्य नबनाउनु होला प्लिज है। यहाँ जति पनि म चाहन्छु कि राम्रो होस्, सबै कुरा राम्रो होस्, यो न कि अलिकति आफ्नो गल्तीलाई स्वीकारेर घरमा आफ्नो परिवारलाई समय दिनुहोस् भन्नु मेरो गल्ती होइन। बाहरवालालाई भन्दा आफ्नो श्रीमतीलाई प्राथमिकतामा राखेर आफ्नो श्रीमतीलाई साथ दिनुहोस् भन्नु यो मेरो गल्ती होइन। एउटा समाजमा भएको विकृति विसङ्गति नफैलाउनुहोस् यो भन्नु पनि मेरो गल्ती होइन। अर्को कुरा भनेको आफ्नो बाहरवालालाई भन्दा आफ्नो श्रीमतीलाई साथ दिनुहोस्, आफ्नो श्रीमतीको नजरमा हिरो हुनुहोस् भन्नु पनि मेरो गल्ती छैन यसमा। र अर्को कुरा भनेको यदि मलाई अति नै धेरै प्रेसर गरेर अति नै धेरै बाध्य बनाएर यो कुरालाई अझै पनि सही बनाउनको लागि तपाईँहरूले मलाई फोर्स गर्दै हुनुहुन्छ भने त्यो कुराहरू कसरी सत्य साबित गर्नुपर्छ भन्ने कुराहरू मसँग प्रशस्त प्रमाणहरू छन्। त्यही भएर यो कुरालाई लम्बाउनु भन्दा होइन, बढाउनु भन्दा आफ्नो गल्तीलाई स्वीकारेर आफ्नो घर कसरी सम्हाल्ने हो त्यो कुराहरूलाई उयो गर्नुहोस् क्या। मान्छेले त्यत्तिकै मान्छे हावादारीमा बोल्दैन, म त्यत्तिकै हावाको भरमा बोल्ने मान्छे पनि होइन, सत्य कुरा नआइकन बोल्ने कुरा पनि होइन। सबै कुराहरू मेरो कानमा आएर सबै कुराहरू के अरे प्रमाणहरू जुटाएर यो कुरा बोल्दैछु। त्यही भएर हेर्नु, जति पनि हाम्रो उताको भ्युवर्सहरू हुनुहुन्छ है, हजुरहरूले यो काम उचाल्ने कोसिस चाहिँ नगर्नुहोस् कि ताकि म बाध्य भएर अझै आफूलाई सत्य साबित गर्नको लागि त्यो प्रमाणहरू जुटाउन नपरोस्। जुटाउन मात्रै होइन, जुटाइसकेको प्रमाणलाई चाहिँ छताछुल्ल पार्न नपरोस्। अहिले जे छ ठिक छ, सम्हाल्नुहोस्। तितो कुरा सत्य लाग्छ, तितो कुरा सत्य लाग्छ भन्नुभएको छ।
गुरुङ ब्रदर हुनुहुन्छ कि सिस हुनुहुन्छ है? खासमा चाहिँ तपाईँले चाहिँ हो कि सत्य कुरालाई पचाउन नसकेको है, सत्य कुरालाई पचाउन नसकेको तपाईँ हो। के भन्छ अरे, मैले अहिले जति पनि जे कुरा पनि सहेर होइन, सबै कुराहरू सहेर बसिरहेको छु नि त। अनि अब पहिलो कुरा भनेको उहाँको जीवनसाथीले आएर हदपार गरेको कुरा तपाईँहरूलाई खुलाएर भनिसक्नुभयो, खुलाएरै भनिसक्नुभयो होइन, खुलेरै भनिसक्नुभयो। हो, यिनीहरूले हद पार गरेको हो, दुवैजनालाई सम्झाउँदाखेरि यिनीहरूले हद पार गरेको हो भनेर तिमीहरूको कानले है, कानले सुनेको होइन भने चाहिँ काने गुजी निकालेर फाल, म भन्छु काने गुजी निकालेर फाल, आँखाले देख्दैनौ भने पनि चस्मा लाएर हेर, पहिलो कुरा। अनि दोस्रो कुरा भनेको जति पनि मसँग बोल्नुभयो उहाँ पीडित भएको प्रमाणहरू मसँग छ है, त्यसैले पीडित भएको प्रमाण नभइकन म बोल्दिनँ, दोस्रो कुरा। तेस्रो कुरा भनेको आफूले गल्ती गरिसकेपछि त्यो गल्तीलाई स्वीकारेर है, त्यो गल्तीलाई स्वीकारेर कसरी समस्याको समाधान गर्न सकिन्छ त्यतातिर लाग्नुहोस्, न कि मलाई आएर अझै तपाईँहरू उचाल्दै हुनुहुन्छ कि घरबार बिगार्नको लागि, सत्य कुरा बाहिर निकाल्नको लागि तपाईँहरूले मलाई उचाल्दै हुनुहुन्छ।